जापानमा अहिले चामलको चरम अभाव भएको कुरा त जापानवासी नेपालीहरूमाझ सबैलाई अवगत नै छ। केही साता यता जापानका सुपर मार्केटका चामल राख्ने र्याकहरू सबै खाली खाली छन्। जापानी सञ्चार माध्यमहरूमा प्रसारित रिपोर्टहरूका अनुसार यस वर्ष जापानमा चामलको मौजदाद 25 वर्ष यताकै न्यून स्तरमा पुगेको छ। अहिले देशभरका सुपर मार्केटहरूमा एकपछि अर्को गरी चामलको अभाव हुन थालेको छ। आखिर जापानमा यस्तो अवस्था किन आयो त? जापानमा यस वर्ष जस्तै अघिल्लो वर्ष पनि अत्याधिक गर्मी भएको थियो। अत्याधिक गर्मीका कारण धान त फल्यो, तर धानको बोक्रा बाक्लो भयो, जसले धानको परिमाण धेरै देखिए पनि चामल बनाउने समयमा भुस धेरै निक्लियो र चामलको उत्पादन घट्यो। एकातिर चामलको उत्पादन घट्यो भने यसै पालि अर्कोतिर जापानमा छोटो अवधिका विदेशी पर्यटक तथा 3 महिनाभन्दा अधिक रहने गरी बस्न आउने विदेशीहरूको संख्या पनि ऐतिहासिक रूपमा वृद्धि भयो, जसले चामलको माग साबिकको भन्दा उच्च रह्यो। परिणामस्वरूप जापानमा यस वर्षको जुन महिनाको तथ्याङ्कमै निजी क्षेत्रका चामल वितरकहरूसँग जम्मा 11,50,000 टन मात्रै चामल मौजदात देखिएको थियो। त्यस यता प्रत्येक महिना 3 लाख टन चामल घट्दै आएको थियो। त्यसमा पनि अगस्टमा यो अझै बढी घटेको थियो। सामान्यतया अगस्टमा चामलको मौजदात घट्ने र सेप्टेम्बरबाट फेरि नयाँ चामल आउन थालेपछि मौजदात बढ्ने गर्दछ। सामान्यतया जुन महिनामै पुरानो चामलको मौजदात त्यो स्तरमा झर्नु नै अस्वाभाविक रहेको यस क्षेत्रका व्यापारीहरू बताउँछन्। त्यसमा पनि पछिल्लो समय जारी गरिएका भूकम्प तथा ताइफू लगायतका प्राकृतिक विपत्तिहरूको सतर्कताले आम मानिसहरूलाई चामल अधिक किनेर आफ्नो लागि सुरक्षित राख्ने परिस्थिति सिर्जना गरिदियो, जसले बजारमा रहेको थोरै चामलको मौजदात पनि रातारात खाली भयो। यसपटकको चामल अभाव टोकियो लगायतका सहरी क्षेत्रहरूमा मात्र होइन, चामलकै राजधानी मानिने आकिता प्रिफेक्चरमै पनि अभाव भएको बताइएको छ। जापानमा अहिलेको चामल अभावको अवस्था कहिलेसम्म जारी रहन्छ त? सामान्यतया जापानमा अगस्टको अन्त्यतिरबाट बजारमा नयाँ चामल आउन थाल्दछ। सबैभन्दा पहिला चिबा प्रिफेक्चरमा उत्पादित नयाँ चामल अगस्त महिनाबाट बजारमा बिक्री सुरु हुनेछ। त्यसपछि सेप्टेम्बर मध्यतिर निगाता प्रिफेक्चरका उत्पादन तथा सेप्टेम्बर महिनाकै अन्त्यतिर आकिता प्रिफेक्चरका नयाँ चामल पनि बजारमा आपूर्ति हुनेछन्। यसपछि बजारमा फेरि चामल सहज रूपमा बिक्री वितरण हुनेछ। त्यसो त यसपटक पनि मानिसहरूले मेगा भूकम्प तथा ताइफुको पूर्व तयारीका लागि एकैपटक धेरै किन्ने अवस्था सिर्जना नभएको भए अहिले देखिएको जस्तो खराब अवस्थामा पुग्ने थिएन। अब के गर्ने त? जापानमा हरेक दिन चामलको भात नखाए अरू खानाका परिकारको विकल्पै नभएको मुलुक होइन। यहाँ चामलको भात बाहेक गहुँ, जौ तथा फापरबाट बन्ने अन्य परिकारहरू पनि पाइन्छ। त्यसैले केही समय मुख्य खानाको रूपमा प्रयोग हुँदै आएको चामललाई सहायक खानाको रूपमा प्रयोग गर्यौं भने चामलको खपत कम हुनेछ। यसका साथै अहिले अगस्टको लगभग अन्त्यतिर यो सामग्री तयार पारिरहेका छौँ। अब सेप्टेम्बरबाट बजारमा नयाँ चामल आपूर्ति हुनेछ र त्यस पश्चात अवस्था सामान्य रहेमा जापानमा चामलको पुनः आपूर्ति सहज रूपमा हुनेछ र हाल कायम चामलको हाहाकार अन्त्य हुनेछ।